Hello student, today we are going to study the laboratory preparation of diethyl ether. Lab preparation of diethyl ether very important for board exam for class 12 and यो चाहिँ एक्जाममा 5 मार्क्स र यसमा एडिसन भएर चाहिँ अर्को केमिकल प्रोपर्टिजहरू एड भएर यसको 10 मार्क्ससम्म क्वेसन्स हुन सक्छ। बोर्ड एक्जामको लागि भेरी इम्पोर्टेन्ट छ। र डाइथाइल इथर भनेको चाहिँ कमन नेम हो र यसको आइयुपिएसी नेम लेख्यो भने हामी इथोक्सी इथेन लेख्छौँ। Ethoxy ethane, ethoxy ethane. Molecular formula चाहिँ यसको C2H5O C2H5, C2H5O C2H5, यो चाहिँ यसको मोलिकुलर फर्मुला भयो। अब यसको प्रिन्सिपल के छ भन्दाखेरि diethyl ether is prepare in the laboratory by the reaction of ethanol भनेको alcohol, ethyl alcohol C2H5OH with conc H2SO4 at 140 degree Celsius. हामीले अल्कोहललाई चाहिँ कङ्क H2SO4सँग डिफ्रेन्ट टेम्परेचरमा चाहिँ हिट गरेर अगाडि पनि रियाक्सन गरेछौँ। जस्तै 100 डिग्री सेल्सियसमा हिट गऱ्यो भने, 140मा हिट गऱ्यो भने, 170 डिग्री सेल्सियसमा हिट गऱ्यो भने के के प्रडक्ट दिन्छ भनेर हामीले अगाडि पनि प्रिपरेसन अफ इथर र अरू केमिकल रियाक्सनमा गरिसकेका छौँ। र यहाँनिर हामीलाई चाहिँ 140 डिग्री सेल्सियसमा हिट गऱ्यो भने के भन्छ त? इथोक्सी इथेन भन्छ, डाइथाइल इथर भन्छ। र यो रियाक्सनलाई हामी टु स्टेपमा देखाउँछौँ। फर्स्ट स्टेपमा चाहिँ हामी 100 डिग्री सेल्सियससम्म हिट गर्छौँ अल्कोहललाई र त्यसपछि सेकेन्डमा चाहिँ हामी 140 डिग्री सेल्सियसमा हिट गर्छौँ। फर्स्टमा के भयो भन्दाखेरि ethyl alcohol react with conc H2SO4 at 100 degree Celsius to give ethyl hydrogen sulphate. भनेको यहाँनिर इथाइल अल्कोहल हामीले लियौँ, इथाइल अल्कोहलमा कङ्क H2SO4 राखिदियौँ र यहाँनिरबाट के निस्किन्छ? वाटर निस्किन्छ। H2SO4को बाट चाहिँ एच प्लस, एउटा एच प्लस र यसबाट चाहिँ ओएच भएर चाहिँ वाटर इलिमिनेट हुन्छ र यहाँनिर HSO4 भन्छ, जसलाई हामी हाइड्रोजन सल्फेट भन्छौँ र इथाइल हाइड्रोजन सल्फेट फर्मेसन भयो। यो कति टेम्परेचरमा? 140 degree, sorry, 100 degree सेल्सियसमा। अब त्यसपछि गएर यसलाई अब अझ फर्दर हामी चाहिँ इथाइल अल्कोहल अझ एड गर्दै जान्छौँ। यो इथाइल अल्कोहल चाहिँ हामी एक्सेस अमाउन्ट हुन्छ, डबल अमाउन्टमा हुन्छ कङ्क H2SO4 भन्दा। जस्तै त्यसपछि सेकेन्डमा हाम्रो के आयो भन्दाखेरि इथाइल हाइड्रोजन सल्फेट यो जुन छ नि, यसलाई हामी एगेन रियाक्ट विथ इथानल, इथानलसँग फेरि रियाक्ट गर्छौँ to give diethyl ether at 140 degree Celsius. 100 degree सेल्सियससम्म चाहिँ इथाइल हाइड्रोजन सल्फेट भयो, यसलाई फर्दर हिट गरेर 140मा पुऱ्याउँदाखेरि इथर फर्मेसन भयो र यो इथाइल हाइड्रोजन सल्फेट भयो। इथाइल हाइड्रोजन सल्फेटलाई हामी अल्कोहलसँग रियाक्सन गर्दाखेरि अहिलेको पार्टमा चाहिँ के भन्दाखेरि यो अल्कोहलबाट चाहिँ एच प्लस निस्क्यो र यो HSO4 मिलेर चाहिँ के बनायो त? H2SO4 formation भयो। र यहाँनिर भन्यो CH3 CH2 यो O र यतापट्टिको CH2 CH3, जसलाई हामी डाइथाइल इथर अथवा इथोक्सी इथेन भन्छौँ। र यसलाई चाहिँ हामी एउटै केमिकल रियाक्सनमा देखाउन सक्छौँ। एउटा केमिकल रियाक्सनमा देखाउँदाखेरि चाहिँ हामी 2 mole of ethyl alcohol react with conc H2SO4 and it gives diethyl ether. अनि यसको हाम्रो चाहिँ procedure, lab preparation of diethyl इथरको चाहिँ प्रोसिडर अब हेरौँ हामी। हामीसँग यहाँनिर फिगर छ, यो फिगरलाई हामी चाहिँ प्रोसिडरबाट चाहिँ बुझ्दै जान्छौँ। Here 100 ml of ethyl alcohol is taken in a round bottom flask and 50 ml of conc H2SO4 is added. भनेको यो राउन्ड बटम फ्ल्याक्समा हामी के राख्यौँ त? इथानल र कङ्क H2SO4 राख्यौँ। इथानल चाहिँ हामी 100 ml राख्छौँ र कङ्क H2SO4 चाहिँ 50 ml राख्छौँ, किनकि हामी इथानल एक्सेस अमाउन्टमा युज गर्नुपर्छ इथर बनाउनको लागि। The flask is then fitted with a dropping funnel and water condenser, which is turn in connected to a receiver immersed in a ice water bath. भनेपछि अब यसलाई चाहिँ हामी यहाँनिर कन्डेन्सर यहाँनिर राखेको हुन्छौँ र यो जुन हाम्रो चाहिँ कन्डेन्सर छ, यो कन्डेन्सरमा चाहिँ हाम्रो रिसिभरलाई चाहिँ आइस वाटर बाथमा राख्छौँ। किन भन्दाखेरि यो डाइथाइल इथर एकदम कम, डाइथाइल इथरको कम बोइलिङ पोइन्ट हुन्छ। कम बोइलिङ पोइन्ट भएको कारणले गर्दाखेरि चाँडै नै यो भोलाटाइल भएर, यो भोलाटाइल पनि हो र चाँडै नै यो के हुन्छ त? उडेर जान सक्छ र एक्सप्लोसिभ पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामी यसलाई चाहिँ आइस वाटर बाथमा चाहिँ राख्छौँ, जसले गर्दाखेरि यो चाहिँ यहाँबाट भोलाटाइल हुन पाएन र एक्सप्लोसन पनि हुन पाएन। त्यसपछि गएर यहाँनिर हामी थर्मोमिटर पनि युज गर्नुपर्छ, किनभने थर्मोमिटर हामीलाई 140 degree Celsius temperature measure गर्नु छ। 140 डिग्री सेल्सियससम्म हामी चाहिँ हिट गर्छौँ, त्यो भएर यो थर्मोमिटर छ। र जब हामी चाहिँ यहाँ हिट गर्न थाल्छौँ, And this mixture is heated at 140 degree Celsius.
Ether
begins to distill over and collect in the receiver. त्यसपछि हाम्रो यहाँनिर हिट गर्न थाल्छौँ। 140सम्म हिट गर्दाखेरि हाम्रो इथर चाहिँ यहाँबाट यसरी यसरी चाहिँ के हुन्छ त, यहाँ कन्डेन्सरमा चाहिँ कन्डेन्सर हुँदै आएर चाहिँ रिसिभरमा आएर चाहिँ कलेक्ट हुन्छ। अब यसरी आएर बसेको जुन इथर छ नि, यो इथर चाहिँ इथरमा केही इम्प्युरिटिजहरू हुन्छ। यसमा हुने इम्प्युरिटिजहरू भनेको चाहिँ जस्तै इथाइल अल्कोहल हुन्छ होइन, त्यस्तै गरी वाटर, त्यो कङ्क H2SO4हरू चाहिँ प्रेजेन्स हुन्छ। र यसलाई चाहिँ हामी रिमुभ गर्नको लागि प्युरिफिकेसन मेथड युज गर्छौँ। यहाँ प्युरिफिकेसनमा के गर्नु पऱ्यो भन्दाखेरि जस्तै ether thus obtained is contaminate with impurities of water, ethanol and acid. भनेपछि वाटर पनि छ, इथानल पनि छ, एसिड पनि छ। For the removal of impurities, first of all it is wash with NaOH or Na2CO3। यसलाई चाहिँ हामी सुरुमा NaOH अथवा Na2CO3सँग वास गर्छौँ। अनि यो NaOH र Na2CO3ले के गर्छ भन्दाखेरि एसिडिक इम्प्युरिटिजलाई एब्जर्ब गरिदिन्छ अनि हामी रिमुभ गर्न सक्छौँ एसिडिक इम्प्युरिटिजहरू। Thus wash ether is then treated with 50% calcium क्लोराइडसँग treat गर्ने। जुन वास गरेर जुन Na2CO3 अथवा NaOHसँग वास गरिसकेपछि 50% CaCl2सँग ट्रिट गर्ने, so that the alcohol is absorb. यसले के गर्छ भन्दाखेरि 50% CaCl2 calcium क्लोराइडले चाहिँ अल्कोहललाई के गर्छ त, एब्जर्ब गर्छ there and thus remove, त्यसलाई हामी रिमुभ गर्न सक्छौँ। Then the ether is dried over anhydrous Ca। अब त्यहाँनिर इथरमा अब केही चाहिँ अब जस्तो वाटरको क्वान्टिटीहरू हुनसक्छ, त्यो कारणले गर्दाखेरि एनहाइड्रस CaCl2 use गर्छौँ र एनहाइड्रस CaCl2ले के गर्छ भने सबै चाहिँ एब्जर्ब गरिदिन्छ र इथरलाई ड्राई हुनलाई चाहिँ हेल्प गर्छ। And filter and finally distill. The distillate collected at 34 to 35 degree Celsius. किन भन्दाखेरि इथरको, डाइथाइल इथरको चाहिँ 34.5 degree Celsius boiling point हो र यसलाई हामी 34 to 35 degree सेल्सियसमा dry ethyl ether is obtained.
Pure and distillate गर्छौँ।
यसरी हामी के गर्छौँ त, ल्याबमा डाइथाइल इथर प्रिपेयर गर्छौँ। भनेपछि हामीले यहाँनिर जुन इथानल चाहिँ हामी यहाँबाट राख्यौँ र यहाँ यो हाम्रो चाहिँ थर्मोमिटर भयो, यहाँबाट चाहिँ इथर फर्मेसन भयो, इथर चाहिँ भ्यापोराइज भयो। यो कन्डेन्सेसनमा अब भ्यापर चाहिँ लिक्विडमा कन्भर्ट हुनेलाई हामी कन्डेन्सेसन भन्छौँ। र त्यसपछि यो आएको इम्प्युरिटिजलाई हामी प्युरिफिकेसन मेथडमा चाहिँ डाइल्युट NaOH Na2CO3मा वास गर्छौँ र आफ्टर that 50% CaCl2सँग चाहिँ हामी रियाक्सन गराएर, ट्रिटेड गराएर चाहिँ त्यहाँबाट चाहिँ अल्कोहलहरू, अरू इम्प्युरिटिजहरू चाहिँ हामी रिमुभ गर्छौँ।
चाहिँ हामी
र फाइनल्ली हाम्रो आएको अल्कोहललाई चाहिँ ड्राई बनाउनको लागि एनहाइड्रस क्याल्सियम क्लोराइड हामी युज गर्छौँ र हाम्रो pure and dry diethyl ether चाहिँ हाम्रो के भयो त, फर्मेसन भयो। यसरी हामी डाइथाइल इथर ल्याबमा बनाउँछौँ। So this is very important for board exam.